स्वागत छ। आज हामी लगानीको दुनियाँमा एकदमै महत्त्वपूर्ण मानिने बेंजामिन ग्राहमको त्यो क्लासिक किताब the intelligent investor बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते।
वारेन बफेटले त भन्नुहुन्छ नि, उहाँको लागि यो सबैभन्दा महत्त्वपूर्ण लगानी सम्बन्धी किताब हो रे।
हो नि, एकदमै।
त्यही भएर आज हाम्रो उद्देश्य चाहिँ यसबाट मुख्य शिक्षाहरू लिएर अलिकति लगानीको सोचाइलाई परिष्कृत बनाउने हो।
र यो आजको बजारमा पनि उत्तिकै, सायद झनै बढी सान्दर्भिक छ जस्तो लाग्छ मलाई, किनभने ग्राहमका आइडियाहरू ती खालि सेयर कसरी छान्ने भन्ने मात्र होइन।
हो र?
यो त लगानी गर्दा चाहिने त्यो मानसिकता, त्यो अनुशासन, त्यो रणनीति बनाउने जग हो के। बजार जतिसुकै परिवर्तन भए पनि यी आधारभूत कुराहरू त उस्तै रहन्छन् नि।
ए, ठिक भन्नुभयो। त्यसो भए सुरु गरौँ न त त्यही आधारबाटै। उहाँले लगानी र सट्टेबाजीलाई कसरी छुट्याउनु भएको छ? कहिलेकाहीँ त खै अलि उस्तै उस्तै लाग्छ नि।
त्यो लाग्न सक्छ, तर ग्राहम यसमा एकदमै प्रष्ट हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ भने लगानी त्यो हो जसको पछाडि गहिरो विश्लेषण हुन्छ।
विश्लेषण है?
हो, जसले तपाईँले लगाएको पैसा, त्यो मूलधन सुरक्षित रहन्छ र त्यसबाट ठिकैको सन्तोषजनक प्रतिफल पनि आउँछ भन्ने कुरा हेर्छ।
अनि सट्टेबाजी?
त्यो बाहेक अरू सबै बिना विश्लेषण, हल्लाको भरमा या अनुमान लगाएर गरिने कारोबार चाहिँ सट्टेबाजी हो। त्यही भएर उहाँ जोखिम व्यवस्थापनमा साह्रै जोड दिनुहुन्छ।
जोखिम व्यवस्थापन।
र त्यसको लागि उहाँको मुख्य हतियार हो मार्जिन अफ सेफ्टी, मतलब सुरक्षाको मार्जिन।
सुरक्षाको मार्जिन। यो सुन्दा त राम्रो लाग्यो, तर व्यवहारमा के हो त यो? खालि सस्तोमा किन्नु मात्रै हो कि?
होइन, त्योभन्दा अलिक गहिरो छ। सस्तो मात्रै होइन। यसको मतलब के हो भने कुनै पनि सम्पत्ति, मानौ सेयरै भयो, त्यसको वास्तविक भित्री मूल्य कति हो भनेर पहिला हिसाब गर्ने।
ए, आन्तरिक मूल्य निकाल्ने।
जस्तै मानौ न तपाईँको विश्लेषणले एउटा सेयरको मूल्य रु 1000 देखायो रे। अब इन्टेलिजेन्ट इन्भेस्टरले के गर्छ त भन्दा त्यसलाई सायद रु 700 वा त्योभन्दा पनि कममा किन्न खोज्छ।
ए, त्यो 300को ग्याप।
हो, त्यो 300को अन्तर, त्यो नै उसको लागि सुरक्षा कवच भयो, मार्जिन अफ सेफ्टी। यसले के गर्छ त भन्दा तपाईँको विश्लेषणमा सानोतिनो गल्ती भएछ भने पनि वा बजारमा अचानक केही उथलपुथल आयो भने पनि त्यसबाट बचाउँछ।
कस्तो राम्रो आइडिया।
ग्राहमले भन्नुहुन्छ नि, मूल्य त्यो हो जुन तिर्नुहुन्छ, महत्व त्यो हो जुन पाउनुहुन्छ। यो मार्जिनले तपाईँले तिरेको मूल्य भन्दा पाउने महत्व सधैँ बढी छ भन्ने कुरा सुनिश्चित गर्छ। यो खालि हिसाब मात्र होइन, यसले भावनात्मक स्थिरता पनि दिन्छ।
एकदमै चाखलाग्दो कुरा। यसले त बजार तलमाथि हुँदा शान्त रहन पनि मद्दत गर्छ होला। यहीँनिर उहाँको त्यो मिस्टर मार्केट भन्ने अवधारणा पनि खुब चर्चामा छ नि। त्यो के हो? त्यसले कसरी काम गर्छ?
मिस्टर मार्केट, यो एकदमै रमाइलो तरिका हो बजारलाई हेर्ने। कल्पना गर्नुहोस् न, तपाईँको एउटा बिजनेस पार्टनर छ, उसको नाम मिस्टर मार्केट।
ल।
ऊ हरेक दिन तपाईँ कहाँ आउँछ अनि तपाईँको कम्पनीको हिस्सा किन्न वा तपाईँलाई उसको हिस्सा बेच्न एउटा मूल्य प्रस्ताव गर्छ। तर ऊ कस्तो छ भने एकदमै भावुक छ, मुडी छ।
ए, मुडी पार्टनर।
हो, कहिले एकदम डराएर आत्तिँदै साह्रै सस्तोमा आफ्नो हिस्सा बेच्न खोज्छ अनि कहिले चाहिँ लोभले बौलाएर हो कि जस्तो एकदमै महँगो दाम तिर्न तयार हुन्छ।
हाहा, कस्तो मान्छे।
अब ग्राहमको सन्देश के हो भने यो मिस्टर मार्केटलाई आफ्नो गुरु चाहिँ नबनाउनुहोस्, उसको पछि नलाग्नुहोस्, बरु उसलाई आफ्नो सेवक बनाउनुहोस्।
सेवक कसरी?
तिरेर एकदम महँगो तिर्न खोज्छ, कि त बेच्ने कि वास्तै नगर्ने, उसको भावनामा चाहिँ बग्नु भएन।
ए, मतलब बजारको हल्लाखल्ला र आफ्नै भावनाहरूलाई जित्नु पर्यो। यसले त फेरि त्यही अनुशासनकै कुरा आयो होइन र? सायद बुद्धिमान हुनुभन्दा पनि बढी महत्त्वपूर्ण।
बिल्कुल, एकदमै सही। जतिसुकै बाठो भए पनि, आइक्यू जतिसुकै हाई भए पनि काम लाग्दैन यदि अनुशासन छैन भने।
हो नि।
बजार घट्दा डरले बेचिहाल्ने वा बढ्दा लोभले जथाभावी किन्ने यो प्रवृत्ति नै लगानीकर्ताको सबैभन्दा ठूलो दुश्मन हो भन्नुहुन्छ ग्राहम।
ए।
सफल हुनलाई त एउटा पहिले नै सोचेको तर्कसंगत योजना चाहिन्छ अनि सिद्धान्तहरूमा अडिग रहन सक्ने त्यो अनुशासन, भावनालाई तर्कले जित्नै पर्छ।
ल, मानव भावनालाई काबुमा राख्न सकियो, अनि व्यवहारमा कसरी लगानी गर्ने त?
ग्राहमले लगानीकर्तालाई दुई किसिममा छुट्याउनु भएको छ रे नि, रक्षात्मक र उद्यमशील भनेर। यो के हो?
हो, उहाँले लगानीकर्ताको स्वभाव र समय दिन सक्ने क्षमता अनुसार छुट्याउनु भएको छ। रक्षात्मक लगानीकर्ता, उनीहरू जोखिम कम गर्न चाहन्छन्, सायद लगानीमा धेरै समय पनि दिन सक्दैनन्। उनीहरूले चाहिँ ठूला स्थापित कम्पनीहरू अनि विविधीकरणमा बढी ध्यान दिनुपर्छ।
अनि उद्यमशील नि?
उद्यमशील लगानीकर्ताहरू चाहिँ अलि बढी खोज अनुसन्धान गर्न तयार हुन्छन्, अलि बढी जोखिम मोल्न सक्छन् अनि बजारलाई जित्ने कोसिस गर्न सक्छन्।
ए।
तर दुवै किसिमका लगानीकर्ताका लागि एउटा कुरा एकदमै महत्त्वपूर्ण छ, त्यो हो आफ्नो सक्षमताको घेरा, के अरे सर्कल अफ कम्पिटेन्सभित्र बस्ने।
सक्षमताको घेरा।
भनेको जुन व्यवसाय वा उद्योगबारे आफूलाई राम्रो ज्ञान छ, जे बुझिन्छ त्यसमै लगानी गर्ने, नबुझेको कुरामा हात नहाल्ने, त्यो नै बुद्धिमानी हो।
एकदमै व्यवहारिक कुरा। अनि त्यो विविधीकरण र दीर्घकालीन सोचको कुरा पनि थियो नि, तिनीहरूको के भूमिका छ?
यी दुवै फेरि त्यही जोखिम व्यवस्थापनकै पाटा हुन्। विविधीकरण, डाइभर्सिफिकेसन भनेको आफ्नो लगानीलाई एउटै ठाउँमा थुपारेर नराख्ने, विभिन्न क्षेत्र, विभिन्न सम्पत्तिमा फैलाउने।
सबै अन्डा एउटै टोकरीमा नराख्नु भने जस्तो।
हो, ठ्याक्क त्यही। यसले कुनै एउटा क्षेत्र डुब्दा सबै लगानी डुब्ने खतरा कम हुन्छ। अनि दीर्घकालीन सोच त झनै महत्त्वपूर्ण। लगानी भनेको छिट्टो धनी हुने स्किम होइन।
धैर्य चाहियो।
एकदम। यो धैर्यको खेल हो। राम्रा कम्पनी छानेर तिनलाई समय दियो भने सम्पत्ति बढ्ने सम्भावना राम्रो हुन्छ। र यी सबै कुरा गर्नलाई जग के चाहियो त भन्दा बचत गर्ने बानी।
के?
लगानी गर्नलाई पहिला पैसा त चाहियो नि, होइन र? बचत नै छैन भने त लगानी कसरी गर्ने?
हो त नि, त्यो त आधार नै भयो। भनेपछि समग्रमा हेर्दा त इन्टेलिजेन्ट इन्भेस्टिङ भनेको सही प्रक्रिया अपनाउने, भावनात्मक अनुशासन राख्ने अनि आफूलाई चिन्ने कुरा रहेछ। खालि दिमाग तेज भएर मात्र नहुने।
हो।
जस्तो ग्राहम आफैले भन्नुभएको छ नि, लगानीकर्ताको मुख्य समस्या र उसको सबैभन्दा खराब शत्रु ऊ आफै हुन सक्छ।
एकदमै, कति सटिक कुरा। र यो कुराकानीलाई यहीँ बिट मार्दा एउटा प्रश्न सोचौँ न त। यो ग्राहमको अर्को महत्त्वपूर्ण विचारसँग जोडिन्छ। लगानी व्यवस्थापनको सार भनेको प्रतिफलको व्यवस्थापन होइन, जोखिमको व्यवस्थापन हो।
ए।
प्रश्न के हो भने हामी आफ्नो पैसाको निर्णय गर्दा कतिको धेरै प्रतिफलको पछि लागिरहेका छौँ अनि कतिको चाहिँ जोखिम कसरी कम गर्ने भन्नेमा ध्यान दिइरहेका छौँ। यो सोच्नु पर्ने कुरा हो।